नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म गोकुल श्रेष्ठ। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। शुक्रबार बिहान महानगरीय प्रहरी परिसर हनुमान ढोकाको एउटा टोलीले नयाँ बानेश्वर स्थित एक घरमा छापामारी ठूलो परिमाणमा चोरीका सामान जफत गर्यो। नियमित गस्ती गरिरहेको समयमा कुनै व्यक्तिको गतिविधिमाथि शङ्का लागेर पिछा गर्दै जाँदा चोरीका सामान जफत गर्न सफल भएको प्रहरीको दाबी छ। प्रहरीले घटनामा संलग्न भन्दै एकै परिवारका तीनजनालाई नियन्त्रणमा लिएको छ। उनीहरूले चोरी गरेको प्रहरी समक्ष स्वीकारेका छन्। घटनामा ठुलै गिरोहको संलग्नता हुन सक्ने भन्दै प्रहरीले अनुसन्धान अघि बढाएको बताएको छ। के छ त घटनाको वास्तविकता, हेरौँ यो रिपोर्ट।
चोरीका सामान राख्ने एउटा घर, प्रहरी छापा। ठूलो परिमाणमा चोरीका सामान बरामद। शुक्रबार बिहान करिब 8 बजेको छ। महानगरीय प्रहरी परिसर हनुमान ढोकाको एउटा टोली नयाँ बानेश्वर स्थित बाहिरबाट पुरानो देखिने एउटा घरमा पुग्छ। घरको ढोकामा लगाएको ताला फोड्छ र घरभित्र भएका विभिन्न सामान धमाधम जफत गर्न थाल्छ।
त्यो ऊ छ नि देउराली क्लबदेखि अलिकति माथितिर।
यसमै यही लैजाउँछ।
हजुर।
साबुनदेखि श्रृङ्गारका सामानसम्म, इमर्जेन्सी लाइटदेखि मोबाइल फोनसम्म, पेनड्राइभदेखि कम्प्युटरसम्म, पाइपदेखि साइकलसम्म, भाँडाकुँडादेखि ग्यास चुलोसम्म। हो, प्रहरीका अनुसार दृश्यमा देखिएका यी सामानहरू चोरी गरेर थुपारिएका हुन्। वर्षौंदेखि यी व्यक्तिहरूले विभिन्न स्थानबाट सामान चोरी गरेर यही घरमा ल्याएर राख्ने गरेको प्रहरीको दाबी छ। कसरी पत्ता लाग्यो त यो घर? नियमित गस्ती गरिरहेको समयमा कुनै व्यक्तिको गतिविधिमाथि प्रहरीलाई शङ्का लाग्यो र प्रहरीले त्यो व्यक्तिको पिछा गर्न थाल्यो। पिछा गर्ने क्रममा प्रहरी नयाँ बानेश्वर सडक छेउमा रहेको यो घरमा पुग्यो अनि घरभित्र गएर खानतलासी गर्न थाल्यो। नभन्दै यहाँबाट ठूलो परिमाणमा चोरीका सामान बरामद गर्न प्रहरी सफल भयो।
प्रहरीले नियमित गस्ती गर्ने क्रममा शङ्कास्पद गतिविधिको मान्छे फेला पार्यो अनि उसलाई पिछा गर्दै गएर घरभित्र हेर्दाखेरि सामान यसरी विविध थरीको सामान देख्दाखेरि यो पक्कै पनि चोरीको सामान हुनुपर्छ भन्ने, अनि घरभरि नै सामान भएको हुनाले रातिको समयमा चाहिँ हामीले यो सिल गऱ्यौँ। मान्छेहरू खासै एकजना महिला मात्रै हुनुहुन्थ्यो पहिले पिछा गरेर आउने क्रममा, अनि राति हामीले एम्बुस थापेर निजको श्रीमान र छोरासमेत तपाईँले देख्नु नै भएको छ। अहिलेसम्म हामीले 3जना मान्छे पक्राउ परेका छौँ, एकै परिवारका हुन् जस्तो लाग्छ अहिलेसम्म।
के के भेट्यो त प्रहरीले?
साबुनदेखि लिएर ल्यापटपसम्म, मोबाइलदेखि लिएर पेन ड्राइभसम्म, कम्प्युटरदेखि लिएर अब त्यो श्रृङ्गारको सामानसम्म सबै छ।
चोरीमा संलग्न भन्दै अहिले प्रहरीले एकै परिवारका 3 जनालाई नियन्त्रणमा लिएको छ। प्रहरीले नियन्त्रणमा लिइरहेका बेला चोरी अभियोगमा पक्राउ परेका यी व्यक्ति भन्दै थिए, यो सबै चोरीको सामान होइन, तर केही सामान चाहिँ चोरीकै हो।
एउटा दुईटा सामान यस्तो बाजाहरूले बरामद गरिसकेको छ, चोरेको हो होइन, तर सब चोरेको होइन।
यी व्यक्तिको यो भनाइबाट पनि यिनीहरू चोरीमा संलग्न भएको स्पष्ट बुझिन्छ। यसमा ठुलै गिरोहको संलग्नता हुन सक्ने भन्दै प्रहरीले अनुसन्धान अघि बढाएको बताएको छ। चोरी नियन्त्रण गर्ने भन्दै पछिल्लो समय प्रहरीले राजधानीमा विभिन्न अभियान चलाउँदै आएको छ।
तर चोरी नियन्त्रणका लागि प्रहरीले एउटा जुक्ति अपनाउन नपाउँदै चोरहरूले अर्को जुक्ति अपनाउँछन्। पछिल्लो समय भएका चोरीका यी घटना हेर्दा चोरी नियन्त्रण निकै चुनौतीका रूपमा देखिएको छ। जे होस्, शुक्रबार बिहान नयाँ बानेश्वरमा देखिएको यो घटनामा भने प्रहरीले सफलता हात पारेको छ। यसैगरी प्रहरी सक्रियता बढ्ने हो भने चोरीका घटना पक्कै पनि कमी हुनेछन्। खोज खबरका लागि क्यामेरामा प्रशान्त प्रधानका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
अहिले चोरहरू पनि प्रविधि सापेक्ष भइसकेको यो घटनाले पनि पुष्टि गर्छ। जति प्रहरी सुरक्षा सतर्कता बढाउँछ उति चोरले नयाँ उपाय खोजिरहेको हुन्छ। यसतर्फ पनि प्रहरीको ध्यान पुग्नुपर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि उपत्यकामा हुने चोरी तथा लुटपाट र प्रहरी योजनाको विषयमा थप सामग्री लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। प्रहरीमा पुगेको उजुरीका आधारमा हेर्दा पछिल्लो समय उपत्यकामा चोरीका घटना ह्वात्तै बढेका छन्। एक ठाउँ दुई ठाउँ मात्र होइन, राजधानीका विभिन्न स्थानबाट चोरीका खबर धमाधम आउन थालेका छन्। किन बढ्यो त चोरी? अपराध शास्त्रीहरूका अनुसार सर्वसाधारणमा प्रहरीप्रतिको विश्वासको कमीले गर्दा पनि अधिकांशले चोरी तथा लुटपाटका घटना प्रहरीमा दर्ता नै गर्दैनन् अनि गरिहाले पनि चासो राख्दैनन्। प्रक्रियागत शास्ति, चोर पत्ता लागिहाले पनि पीडितले बेहोर्नु पर्ने लामो अदालती प्रक्रिया पनि घटना दर्ता नहुनुका कारण हुन्। यसले गर्दा पनि चोरीका घटना नियन्त्रण हुन नसकेको हो। अहिले चोरहरूले पनि नयाँ नयाँ रणनीति अपनाउन थालेका छन्। हेरौँ यो रिपोर्ट।
कम भएन चोरको चलखेल, सक्रिय प्रहरी तर उत्साही चोर। सावधान, तपाईको घरमा पनि चोर आउन सक्छ। बिहिबार मात्रै महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले ठूलो परिमाणमा चोरीका सामानसहित 10 जना चोरहरूलाई नियन्त्रणमा लियो।
यसमा चाहिँ अधिकांश चोरहरू चाहिँ प्रायः पहिला पनि पटक पटक चाहिँ पक्राउ परेर चाहिँ जेल बसिरहेका व्यक्तिहरू चाहिँ छन्।
चोरीका सामान सहित पक्राउ पर्नेमा सशस्त्र प्रहरी बलका जवानदेखि कलिला बालकहरूको समेत संलग्नता देखिन्छ। प्रहरीका अनुसार दिउँसोको समयमा ताला फोड्ने र काट्ने सामानहरू सहित हिँड्ने गरेका उनीहरूले फरक फरक ठाउँमा चोरी गर्ने गरेका थिए। यो समूहले राजधानीका विभिन्न 17वटा घरबाट 44,84,479 रुपैयाँ बराबरको धनमाल चोरी गरेको प्रहरीको भनाइ छ। यिनीहरूको साथबाट प्रहरीले 7 तोला सुनका गरगहना, विभिन्न कम्पनीका 4वटा ल्यापटप, 3वटा क्यामेरा, 13 थान मोबाइल, खुकुरी लगायतका सामान बरामद गरेको छ। महानगरीय प्रहरी अपराध महाशाखाले अहिले पनि चोरी विरुद्ध अपरेसन चलाइरहेको छ। महाशाखाको प्रतिवेदन अनुसार सरकारी कार्यालय खुल्ने समय अर्थात् बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म सबैभन्दा धेरै चोरी हुन्छ।
रातिभन्दा अफिस टाइमको बेलामा चाहिँ घटनाहरू बेसी घटेको अहिले हामीले पाएका छौँ।
बिहान 4 देखि 10 बजेसम्मको समय दोस्रो स्थानमा पर्छ। बेलुका 5 देखिको समय सबैभन्दा कम चोरीका घटना हुने समय हो। महानगरीय प्रहरी परिसर प्रमुख उत्तम कुमार कार्की भन्छन्, उपत्यकामा हुने चोरीमा मुख्यतः पेशेवर गिरोहकै दबदबा छ।
दशौं पटक चोरी गरेका चोरहरू, पेसेवर चोरहरू चाहिँ काठमाडौँमा रहेको पाइन्छ।
पेशेवर चोरहरू प्राय समूहमा सङ्गठित हुने गर्छन्। उनीहरू चोरी गर्नुभन्दा पहिले रेक्की गर्छन्। चोरीपछि सजिलै उम्कने बाटो नपाउने वा अवरोध हुने सम्भावना भएको ठाउँमा प्रतिकार गर्ने हतियार जस्तै रड, चक्कु, खुकुरी र पिस्तोल समेत बोकेर हिँड्छन्।
अब प्राय उनीहरूले चोरी गर्दा चाहिँ साँचो फोड्ने खालकाहरू र कतिपय अवस्थामा उहाँहरूले चाहिँ हेर्नुहुन्छ नि, चोरले पनि हामीले यहाँ कुरा गर्दा बुझिन्छ कुरा गर्दा के भन्छन् भने घरमा गएर बोलायो नाम, कोही मान्छे आएन भने घर खाली छ भन्ने, जे नामले पनि बोलाउने। अब अर्को चाहिँ नि घरमा लुगा सुक्खा हुन्छ, पानी परेको हुन्छ, मान्छेले झिक्या हुँदैन भनेपछि घरमा खाली हुन्छ। अब घर खाली छ भन्ने चाहिँ सङ्केत दिने खालको कुरा चाहिँ हामीले गर्नु भएन।
हुन पनि सबैभन्दा धेरै हुने अपराधमा पर्ने चोरी यस्तो अपराध हो जुन प्रहरीका निम्ति सबैभन्दा ठूलो टाउको दुखाइ र अनुसन्धान गर्न सबैभन्दा बढी कठिन हुन्छ। छिमेकीले घटना थाहा नपाउने र ठूला भवनमा आवश्यक न्यूनतम सुरक्षा सतर्कता नअपनाइँदा पनि यस्ता घटना बढेको हुन सक्ने विश्लेषकहरूको भनाइ छ। यद्यपि चोरीबाट बच्न नागरिक स्वयं पनि सचेत बन्नुपर्ने प्रहरीको भनाइ छ।
अहिले काठमाडौँ कस्तो भएको छ भने छिमेकीले देखिदेखिकन मान्छे पसेको छ, तालचा खोलेको छ, भित्र पसेको छ, झोला भरेर लिएर हिँडेछ, तर छिमेकीलाई त्यो चोर हो कि त्यही घरको मान्छे हो कि त्यही घरको पाहुना हो कि भन्ने कुरो थाहा छैन। त्यसैले कम्तीमा विश्वासिलो छिमेकी छन् भने छिमेकीलाई नै भनिदिनुहोस्। त्यस्तै कुनै अलार्म सिस्टमहरू, अहिले त तालचा चाबीमा नि अलार्म सिस्टम हुन्छ। सर्टेन मान्छेहरू, परिचित व्यक्तिहरू बाहेक अपरिचित व्यक्तिहरूले छोयो भनेदेखि अलार्म बज्ने हुन्छ। हामीले 50 लाखको घर बनाएको छौँ भनेदेखि 50,000 अथवा 5,000मा नि कहिलेकाहीँ त्यस्ता सिस्टमहरू जडान हुन सक्छन्। त्यस्ता सिस्टमहरू चाहिँ जडान गर्नु पर्यो।
चोरी नियन्त्रणका लागि प्रहरी सक्रियता त चाहिन्छ नै, नागरिकले पनि आफ्नो घरको सुरक्षा सतर्कताको उपाय अपनाउनु आवश्यक छ। खोज खबरका लागि क्यामेरामा प्रशान्त प्रधानका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
हुन त अहिले चोरी र लुटपाट विरुद्ध सामूहिक रूपले लाग्न राजधानीका टोलहरूमा साइरन प्रविधि पनि विस्तार हुन थालेको छ। साइरन जडान गरिएको स्थानमा चोरी वा लुटपाटको घटना कमी हुने गरेको प्रहरीको भनाइ छ। प्रविधि अपराध नियन्त्रण गर्न र शान्ति सुरक्षा प्रदान गर्ने कार्यका लागि मात्र नभई जनशक्तिको सदुपयोग, समय र आर्थिक भारको बचत गर्न पनि प्रभावकारी हुने देखिन्छ। प्रहरी र प्रविधि बीचको सम्बन्धलाई अभियानकै रूपमा सञ्चालन गर्न सकेको खण्डमा राज्यले अपराध नियन्त्रणका लागि खर्चिँदै आएको बजेट विकास निर्माणका अन्य कार्यमा लगाउन पनि सकिन्छ। यो विषयमा पनि सुरक्षा निकायको ध्यान पुग्नुपर्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। आजका लागि कार्यक्रम खोज खबर यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।